नमस्कार, यो समय हो अर्थ राजनीतिको। म जितेन्द्र रसिक। अर्थ राजनीतिमा मुलुकको अर्थतन्त्रसँगै आर्थिक सुशासनका कुरा र अर्थतन्त्रमा हुने हरेक किसिमका नीति वा अराजनीति, यो सँगै पुँजी बजारका सन्दर्भहरू केलाउने गर्दै आएका छौँ। पछिल्लो समय सेयर बजारमा अनलाइनबाटै कारोबार गर्न सक्ने भएपछि सर्वसाधारणको समेत आकर्षण बढ्न थालेको छ। नेप्से इतिहासमै सबैभन्दा बढी करिब 10 अर्ब रुपैयाँ नजिक कारोबार भएको छ। अहिले बजार कहिले बढ्ने त कहिले घट्ने क्रम जारी छ। सेयर बजारमा दिनहुँजसो नयाँ लगानीकर्ताहरू भित्रिरहेका पनि छन्। सेयर बजारमा बढिरहेको आकर्षण, नयाँ पुस्ताका लगानीकर्ताहरूले सेयर बजारमा कसरी सहज ढङ्गले उपस्थित जनाउन सकेला, साथै वर्तमान अवस्थामा देखिएको सेयर बजारमा बढ्दो लगानी दीर्घकालीनसम्म टिकाउन सम्भव होला र नयाँ लगानीकर्ताले लगानी गर्दा के के कुरामा ध्यान दिन आवश्यक छ, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ share market and invest trainer doctor Keshav श्रेष्ठज्यू। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
यो पछिल्लो समय कोभिड-19 पछि सेयर बजारमा एक खालको निकै ठुलो उतार चढाव छ। पुँजी बजार चाहिँ उच्च बिन्दुमा पुगेको छ। कसरी नियालिरहनु भएको छ?
कोभिड-19 पछाडि एक किसिमको अन्य व्यावसायिक वातावरणहरू शिथिल भएको अवस्था र रियल सेक्टरको व्यवसायहरू शिथिल हुँदै गर्दा सेयर बजारमा चाहिँ यसको इन्फ्रास्ट्रक्चरहरू, अनलाइन सिस्टमहरू स्थापित भइसकेको अवस्था र अलिकति सजिलोको पनि कारणले गर्दा यो उछाल आएको हो र अन्य फ्याक्टरहरू पनि छन्। अनि यो हिसाबले पुँजी बजारमा काम गर्ने मान्छेहरूको लागि सुखद कुरा पनि हो। बजारले 4-5 वर्षको बेरिस चक्र पुरा पनि गरिसकेको अवस्था छ। त्यसले गर्दा यसलाई स्वाभाविक हिसाबले नै लिएको छु मैले चाहिँ।
यसो भनिन्छ नि, जस्तै सेयर लगानीमा चाहिँ होनहार सेयर खेलाडीहरू हुन्छन्, कहिलेकाहीँ उनीहरूले चाहेर पनि सेयर बजारलाई चाहिँ उथलपुथल बनाइदिन्छन् भन्छन् क्या, यो अवस्था होइन अहिले?
यस्तो हो, हेर्नुहोस्, मार्केटमा जब यो नलेज बेस्ड काम गर्ने मान्छेहरू धेरै हुन्छन्, लगानीकर्ताहरू धेरै हुन्छन्, मार्केट पर्फेक्सनको स्थितितिर जान्छ। तर हाम्रो पर्फेक्ट मार्केट होइन। हामी कहाँ चाहिँ अझसम्म पनि your ignorance is my profit, तपाईँ जान्नुहुन्न त्यसकारण मैले नाफा कमाउँछु भन्ने सिद्धान्तमा आधारित छ। तर बिस्तारै समय परिवर्तन हुँदैछ, नलेजेबल इन्भेस्टरहरू पनि आउँदैछन्। तर अवश्य पनि यो पुँजीको खेल, जोखिमको खेल भएको हुनाले जोसँग बढी पुँजी छ उनीहरू अलिकति हाबी हुन त स्वाभाविकै हो, त्यस्तो छ।
भनेपछि यो सेयर कारोबार रकममा हैन निकै बढोत्तरी आएको छ, यसले चाहिँ के सङ्केत गर्छ अहिलेको अवस्थाले?
यस्तो अब सेयर बजारलाई चाहिँ हाम्रो अर्थतन्त्रको ऐना पनि भनेर भनिन्छ। त्यो हिसाबले यसमा उछाल आउनु चाहिँ राम्रो कुरा हो। तर उछाल चाहिँ मोमेन्टम हो कि यसको ग्राउन्ड अथवा चाहिँ फाउन्डेसन राम्रो छ भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। अहिले आएको चाहिँ फाउन्डेसन एकदमै सोलिड भएर आएको भन्दा पनि मोमेन्टम कुराहरू, अन्ततिर लगानीको अवस्था नहुनु, ब्याज दर सस्तो हुनु, अनि लिक्विडिटी एकदम बढ्नु, बैङ्कहरूले सजिलोसँग र धेरै मात्रामा होइन 70% सम्म पनि कर्जाहरू दिने आदि इत्यादि कुराहरूले गर्दा यो चाहिँ टेक्निकल्ली उछाल आएको भन्छु मैले चाहिँ।
राष्ट्र बैङ्कले साउन महिनामा जुन मौद्रिक नीति ल्यायो त्यसमा चाहिँ सेयर मार्केटमा हैन लगानी गर्न पाउने अवधारणा पनि ल्यायो। यही नीतिका कारण पनि सेयर मार्केटमा उछाल आएको भन्न सकिन्छ।
त्यसले हेल्प चाहिँ जरुर गरेको छ। त्यो मोनिटरी पोलिसीले जस्तो पहिला 60-65% मात्रै कर्जा पाउने 70% पुर्यायो, 180 दिनको औसत भारित मूल्यलाई छोडेर 120 सम्म जाने त्यो अवस्था दियो, त्यसले पनि अलिकति उछाल ल्यायो। अब नीतिले त सेयर बजारलाई असर पारि नै हाल्छ, तर त्योभन्दा पनि अहिले चाहिँ पुँजीमा आएको जुन फैलावट जुन छ, बैङ्कहरूसँग अधिक तरलता हुनु र ब्याजदर घट्नु र अन्यत्र व्यावसायिक वातावरण त्यति राम्रो नहुनु, सेयरमा चाहिँ सजिलो हुनु र अनलाइन ट्रेडिङले पनि त्यसलाई चाहिँ बल पुर्याएको छ।
नहुनु।
यी सबै कारणले गर्दाखेरि उछाल आएको भन्न सकिन्छ। तर मौद्रिक नीतिको पनि हात हुन्छ र छ नै।
करिब 3 महिनामा सेयर मार्केटले चाहिँ हालसम्मको उच्च हैन अङ्कमा पुग्न सफल भयो, करिब 10 अर्ब रुपैयाँ कारोबार भयो।
अल टाइम हाई। हजुर,
त्यही समयमा राष्ट्र बैङ्कले फेरि मौद्रिक नीति चाहिँ पुनरावलोकन गर्यो क्या, त्यसको असर देखिएको हो अहिले यो घटेको चाहिँ।
अब यस्तो हुन्छ, एउटा नियामक निकाय भइसकेपछि र राज्यको निकाय भइसकेपछि सर्वसाधारण लगानीकर्ताहरूलाई तपाईँहरूले कसरी लगानी गरिराख्नु भएको छ अलिकति सचेत गर्नुहोस् है, अलिकति बढी नै सजिलो भएको कारणले गर्दा यसमा पोलिसीको ट्विस्ट चाहिन्छ कि भन्ने कुरा गर्नु स्वाभाविक हो। तर त्यसैलाई आधार बनाएर तपाईँले थाहा पाउनु 123 पोइन्ट मार्केट एकै दिनमा घट्यो होइन, प्यानिकको अवस्था सिर्जना भएको पनि थियो। त्यसले पनि के देखाउँछ भने अझै पनि हो लाग्यो, त्यसले पनि के देखाउँछ भने अलिकति पनि पोलिसी ट्विस्ट आउने बित्तिकै प्यानिकमा आउँछन् हाम्रा लगानीकर्ताहरू, खास गरी साना लगानीकर्ताहरू भन्ने कुरा देखाउँछ त्यसले होइन।
नकारात्मक सर्किट होइन ब्रेक लाग्यो।
त्यसकारण अब त्यो छ मार्केटमा अझै पनि हाम्रो मार्केट चाहिँ र्युमर बेस्ड मार्केट नै हो, हल्लाको भरमा चल्ने मार्केट नै हो र त्यसमा बुझ्ने मान्छेले अलि बढी पुँजी हुनेले फाइदा उठाइराखेका पनि छन्। तर नीति ल्याउँदाखेरि नीतिले असर गर्छ, तर त्यत्रो प्यानिक आउने गरी अल टाइम डाउन पनि भयो नि, जस्तो अल टाइम हाई इन्डेक्स पनि पुगेको थियो भने अल टाइम डाउन एकै दिन 123 पोइन्ट घट्ने इतिहासमै नभएको रेकर्ड पनि राख्यो। त्यसले गर्दाखेरि हाम्रो मार्केटमा भोलिटालिटी असाध्यै धेरै छ र साह्रै संवेदनशील छ हाम्रो बजार भनेर भन्न सकिन्छ। त्यसले गर्दाखेरि अब पछि फेरि त्यो हामीले कुरा मात्रै गरेको हो, पुनर्विचार हुनसक्छ है, हामीले गर्छौँ भनेको छैन भन्ने बित्तिकै भोलिबाट फेरि मार्केट चाहिँ रिबाउन्ड भयो होइन।
किन यस्तो हुन्छ नेपालको सेयर मार्केटमा चाहिँ ह्युमरको भरमा होइन एकैचोटि बढ्ने एकैचोटि गर्ने, बोनसको आधारमा त्यो स्ट्याटसको आधारमा लगानी गर्नुपर्ने हो नि लगानीकर्ताहरूले होइन?
अब यस्तो नलेज बेस्ड इन्भेस्टरहरू नभएको हामी क्यापिटल मार्केटमा केडिसी प्रिन्सिपल भन्छौँ, K for knowledge, D for discipline र सी फर क्यापिटल म्यानेजमेन्ट। यो तिनवटा कुरालाई ब्यालेन्स गरेर अगाडि आउनुपर्ने हो। तर हामी कहाँ चाहिँ अरूले गरेको देखेको सिकेको सिको गरेर आउने लगानीकर्ताको सङ्ख्या बढी भयो, जसले गर्दाखेरि त्यस्तो लगानीकर्ता हाबी हुँदाखेरि यो स्थिति आउँछ नै।
धेरै लगानीकर्ताहरू यो राष्ट्र बैङ्कले जुन कर्जा सीमा खुम्च्याउन लागेपछि अलिकति त्रास पनि सिर्जना भएको छ भनिन्छ कि अब चाहिँ लगानी गर्न फेरि दुई पटक सोच्नुपर्ने हो कि भन्ने अवस्था आयो भनिरहेका छन्। यस्तै अवस्था हो अहिले।
मौद्रिक नीति अथवा चाहिँ राष्ट्र ब्याङ्कले ल्याउने पोलिसी ट्विस्टबाट हामीले त्यसमा बेस गरेर कारोबार गर्ने होइन, यदि साँच्चीकै लगानीकर्ता हो भने। तर यहाँ चाहिँ कस्तो भने धेरै अलिकति बेलुनिङ पनि भएको छ के, सेयर किन्यो अनि फेरि कर्जा लियो, फेरि किन्यो, त्यसैलाई फेरि कर्जामा राख्यो, फेरि किन्यो, गर्दाखेरि त एउटै इन्भेस्टमेन्ट चाहिँ 4 पटक 5 पटकसम्म चाहिँ बेलुनिङ भएको छ। अनि पोलिसी ट्विस्ट आउँदा त्यो बेलुन फुट्छ कि भन्ने डरले आत्तिएका हुन्। तर प्रुडेन्सियल हिसाबले काम गर्ने लगानीकर्ताहरूले त्यसले इम्प्याक्ट गर्छ, तर त्यस्तो प्यानिक आउनुपर्ने गरी इम्प्याक्ट गर्दैन। त्यसकारण त्यसरी सोच्नु जरुरी छैन। पोलिसी ट्विस्ट त सरकारले आउन सक्छ नि, पब्लिकको इन्ट्रेस्ट प्रोटेक्सन गर्नलाई, पब्लिक मनी प्रोटेक्सन गर्नलाई ल्याउन सक्छ नि, उनीहरूको कामै त्यही हो। तर त्यसको आधारमा हामीले आफ्नो लगानी जोखिममा राख्ने गरी प्यानिकमा आउनुपर्ने गरी त्यो हामीले साइकोलोजिकल बिहेभियर, लगानीकर्ताको बिहेभियरमा सुधार ल्याउनु जरुरी देख्छु मैले चाहिँ।
पछिल्लो समय देखिएको छ लगानी जुन उच्च देखियो यसमा चाहिँ प्रविधि जुन अनलाइन प्रविधि हुनु एउटा कारण भयो होइन, अर्को कारण चाहिँ कोभिडै भन्न सकिन्छ हामीले।
हजुर हो। कोभिडको कारणले गर्दा रियल सेक्टरको बिजनेसहरू आफ्टर कोभिडमा न्यू नर्मलमा आउन टाइम लाग्छ। रियल इस्टेटको बिजनेस आउन 3 महिना 4 महिना 6 महिना लाग्छ। तर यता चाहिँ यो अनलाइन ट्रेडिङको इन्फ्रास्ट्रक्चर तयार भइसकेकोले पैसा पनि भयो, लिक्विडिटी पनि भयो र मौका पनि भयो। गर्दाखेरि चाहिँ दुइटै कुराको र्याङठ्याङ मिलेको भन्छन् नि, त्यस्तो भएको।
थोरै इतिहासतिर जाउँ न, यति हामीले विगतमा सेयर बजारमा लगानी गर्न निकै धेरै लाम बस्नु पर्थ्यो, निकै झन्झट खेप्नु पर्थ्यो।
हजुर
अब त्यो झन्झट यो पुस्तालाई छैन है।
हजुर
त्यो विगत अलिकति कोट्याउन कस्तो थियो हाम्रो सेयर मार्केट भनेर यो नयाँ पुस्ताको लागि काम लाग्न सक्छ।
हो। विगतको धेरै टाढा पनि जानु पर्दैन, 5-6 वर्ष अगाडि मात्रै जाने हो भने 200-400 रुपियाँको डिभिडेन्ड लिनको लागि दिनभरि लाइन बस्नुपर्ने, हातभरि फारम बोकेर चाहिँ आइपिओ भर्न जानुपर्ने, ती त सपना भइसके। त्यसकारण नेपालको क्यापिटल मार्केटमा कामै नभएको भन्ने चाहिँ होइन। कहिलेकाहीँ म सुन्छु कामै भएन भएन, धेरै त्यति धेरै असन्तुष्ट हुनुपर्ने पनि म देख्दिनँ, राम्रो छ। तर अझै पनि पूर्ण फुल्ली अटोमेसनको कुरा अझै बाँकी छन् होइन, ब्याङ्क इन्टिग्रेसनको कुराहरू बाँकी छन्। अझै पनि दूर दराजमा बस्ने लगानीकर्ताहरूको लागि चाहिँ त्यति धेरै अवसर छैन। ती सबै कुरामा गर्नुपर्ने कामहरू धेरै छन्, तर डेफिनेटली हामी प्रोग्रेसिभ नै छौँ। हाम्रो नेपालको क्यापिटल मार्केटलाई प्रोग्रेसिभ नै भन्न मिल्छ।
अब यो पुँजी बजार अझै बढ्दै जाने सम्भावना कतिको देख्नुहुन्छ र यसलाई दीर्घकालीन रूपमा यथास्थितिमा राख्न अथवा स्थिर राख्न सम्भव होला?
यस्तो अब विकसित मुलुकहरूको पुँजी बजारलाई हामीले हेऱ्यौँ भने त्यसको डाइरेक्ट कनेक्सन चाहिँ अर्थतन्त्रको फाउन्डेसनसँग गएर जोडिन्छ। त्यसो भएर हामीले पुँजी बजारलाई अर्थतन्त्रको ब्यारोमिटर हो भनेर भन्ने कारण त्यही हो। त्यसकारण दुईटा कारणले पुँजी बजार बढ्ने, उछाल आउने कुरा हुन्छ। एउटा कुरा चाहिँ नि अर्थतन्त्र नै सबल हुँदै गएको, जिडिपी बढ्दै गएको, पर क्यापिटा इन्कम बढ्दै गएको, अर्थतन्त्रमा उद्योग धन्दाहरूको राम्रो कमाइ हुन थालेको, त्यस्तो एउटा हो भने अर्को चाहिँ टेक्निकल कारण हो, अघि हामीले डिस्कस गरेको कुराहरू। त्यसकारण मैले हेर्दाखेरि चाहिँ अब सरकारी नीति, सरकारले रियल सेक्टरलाई कसरी हेर्छ, हामी कहाँ त वास्तवमा पुँजी बजार सुरु नै भएको छैन भन्छु कि, सुरु नै भएको छैन। तर अर्थतन्त्र सबल नभइकन लामो समयसम्म यो उछाल चाहिँ टिक्दैन। मोमेन्टम हो, 200-400 पोइन्ट माथि जाला, 2-4 महिना बुल आउँछ, त्यसपछि फेरि ब्याक टु the नर्मलमा आउने हुन्छ। मैले हेर्दाखेरि चाहिँ टेक्निकल्ली मात्रै बढेको, अहिले अर्थतन्त्रको फाउन्डेसनको डेटाहरू कुनै पनि त्यस्तो एकदम नै चेन्ज भएका छैनन्। त्यसकारण केही समय बढ्ला, ट्रेडरहरूको लागि यो एउटा स्वर्णिम समय चाहिँ हो, स्वर्णिम समय हो, तर दीर्घकालमा यत्तिकै बढिरहन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
विगतमा चाहिँ यो पुँजी बजार लगानी बढ्न नदिन चाहिँ के के तत्त्वले काम गरेको रहेछ? कुनै बेला त भनिन्थेन होइन, अर्थमन्त्री युवराज खतिवडा आइसकेपछि सेयर बजार होइन ओह्रालो लागेको लागेकै भयो भन्ने पनि पाइन्छ। कारणहरू चाहिँ के के रहेछन्? तपाईँ त सेयर बजारको ट्रेनर पनि हुनुहुन्छ।
हजुर, यस्तो हो, सेयर बजारमा वास्तवमा यो हामी कहाँ चाहिँ एकहोरो पुँजी यो सेयर बजार छ कि सेयर बजार बढ्यो भने मात्र नाफा कमाउने, तर सेयर बजारमा थुप्रै इन्स्ट्रुमेन्टहरू एड गर्न बाँकी छ, जस्तो इन्डेक्स ट्रेडिङको कुराहरू होला, सर्ट सेलिङको कुराहरू होला, अप्सन जस्ता उपकरणहरू आउन बाँकी छ, जसले गर्दा नलेज भएका इन्भेस्टरहरूले सेयर बजार घट्दा पनि पैसा कमाउन सक्छन्, बढ्दा पनि पैसा कमाउन। तर हामी कहाँ चाहिँ त्यस्तो छैन, किनेपछि बढ्यो भने फाइदा हुन्छ, घट्दाखेरि सर्ट सेलिङको कुरै छैन, इन्ट्रा ट्रेडिङको हामी कहाँ सिस्टमै इन्ट्रोड्युस भएको छैन, अप्सन जस्ता अन्य डेरिभेटिभ प्रोडक्टहरू आउनै बाँकी छ। त्यसकारण चाहिँ ती धेरै कुराहरू थिए जसले गर्दा पहिलादेखि नै यसलाई चाहिँ ब्याकलग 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 हुँदै आयो र यो खास गरी अनलाइन ट्रेडिङले अहिले धेरै नै सपोर्ट गरेको छ। पहिला चाहिँ यो फिजिकल सर्टिफिकेटहरू ट्रान्सफर गर्नुपर्ने, डिम्याटको सिस्टम नआउँदाखेरि त हाम्रो पूर्वाधार नै कमजोर थियो, त्यसले गर्दाखेरि नबढेको। अब चाहिँ पूर्वाधारमा हामी एक हिसाबले अगाडि बढेका छौँ, अझै पनि त्यसमा फिनिसिङ टच गर्नुपर्ने कामहरू बाँकी छ र अर्थतन्त्र सबल हुँदै गयो भने नेपालको पुँजी बजारको भविष्य चाहिँ उज्जवल देख्छु मैले चाहिँ।
त्यो पछिल्लो समय नयाँ पुस्ताहरूको आकर्षण उस्तै छ होइन, यहाँ जानु अगाडि यो त भ्रम भनौँ या रियालिटी होइन, सेयरमा लगानी गर्नु जुवा खेल्नु सरह हो भन्ने भनाइहरू पनि अहिले सुनिन्छ क्या।
हजुर,
नयाँ पुस्ता यो शब्द सुनेर लगानी गर्ने कि नगर्ने त्यस्तो दुविधामा पनि हुन सक्छन्। धेरै लगानी नयाँ लगानीकर्ता नयाँ पुस्ताको लागि काम लाग्न सक्छ। के त्यस्तै हो अवस्था?
हेर्नुहोस्, यसमा हाम्रो पहिलाको एकजना पूर्व प्रधानमन्त्रीज्यूले पनि यो जुवाघर भनिदिँदा धेरै आलोचनाहरू आए होइन, उहाँलाई गाली पनि। तर म के भन्छु भने स्पष्ट भन्नुपर्दा चाहिँ यदि हामी नलेज र एक्सपिरियन्स नलिकन हामी सिजन्ड इन्भेस्टर हामीले कुरो नबुझिकन गर्ने हो भने यो जुवा नै हो। किनभने एउटा परिकल्पना गर्नुहोस्, कौडाको खालमा चौका पन्जा छक्का दाउमा च्याखे थाप्नु र कुरै नबुझी के पर्छ थाहा छैन नि, चौका पन्जा छक्का के पर्छ थाहा छैन, थाप्नु र च्याखे थाप्नु र के सेयर किन्दैछु भन्ने नबुझिकन त्यहाँ पैसा हाल्नु अनि हे भगवान् मेरो बढिदियोस् भनेर चाहिँ गर्नु त च्याखे नै थाप्या हो नि त। त्यसकारण यदि नबुझिकन आउने हो भने अब जुवा गर्ने त नभनौँ, त्यो अलिकति नराम्रो शब्द भयो, तर सेयर बजार पैसा गुमाउन साह्रै राम्रो ठाउँ हो नबुझिकन आउनेको लागि। तर बुझेर आउने मान्छेको लागि चाहिँ सेयर बजार यस्तो ठाउँ हो तपाईँलाई जहिले पनि पैसा कमाएर दिन सक्छ।
एकदम फ्रेस मान्छे सेयर बजारको यो लगानी पुँजी बजारमा आउन चाह्यो भने उसले ध्यान दिनुपर्ने कुरा के के हुन्?
हजुर हजुर
सुरुमा बेसिकदेखि होइन अलिकति बुँदागत रूपमा दिनुहोस्।
हजुर। सबभन्दा पहिला त सेयर बजारको किताबहरू बजारमा पाइन्छ, कोर्स बुकहरू पाइन्छ, किताब पढ्नुहोस् पहिला। सेयर बजारमा आउन कहिले पनि ढिलो हुँदैन, तपाईँ 6 महिना पछाडि आए पनि आकाश खस्नेवाला छैन, तर कमाउने गरी आउने पहिला पढ्नुहोस्। सेयर बजारको बेसिक टर्मिनोलोजीहरू, बेसिक प्रोसेसहरू, डिम्याट भने के हो, सिआरएन के हो, आसबा के हो, आइपिओ के हो, कसरी, सबै कुराहरू बुझ्नुहोस् र कम्तीमा एउटा बेसिक ट्रेनिङ चाहिँ लिनुहोस्। एउटा बेसिक ट्रेनिङ 2 दिन 3 दिनको ट्रेनिङ हुन्छ, त्यो लिनु भएपछि तपाईँलाई बेसिक कुरा थाहा भयो। त्यसपछि तपाईँ बिस्तारै थोरै पैसाबाट आउनुहोस्। सकिन्छ भने पहिला हामी ट्रेनिङमा त पेपर ट्रेडिङ मोडल भन्छौँ होइन, डम्मी ट्रेडिङ गरेर आउनुहोस् भन्छौँ, तर सबैलाई नसक्ला, टेम्पटेसन हुन्छ क्या नयाँ नयाँ लगानीकर्ता आउँदा। तर अलिकति बुझिसकेपछि एक लेभल माथिको फन्डामेन्टल र टेक्निकल एनालाइसिसको ट्रेनिङ एकदम सिम्पल छ, यो सुन्दा के किन होला जस्तो लाग्छ, एकदम सजिलो छ।
त्यो ट्रेनिङ लिएर आउनुभयो भने चाहिँ कम्पनीको एनालाइसिस कसरी किन्ने, कसरी कम्पनी चिन्ने र कसरी किन्ने भन्ने हुन्छ। तपाईँ त्यति मात्रै लिएर आउनु भने 80% तपाईँ विनर हुनुभयो। तपाईँ लुजर हुने सम्भावना 20%, विनर हुने सम्भावना 80% रहन्छ। यति चाहिँ गरेर आउनुभयो भने सेयर मार्केटले तपाईँलाई यो फेरि वान टाइम स्किल हो। हेर्नुहोस्, एकचोटि तपाईँ लिनुभयो भने यसको फन्डा चेन्ज हुँदैन, यसको प्रोसेस चेन्ज होला तर फन्डा उही हो। तपाईँलाई जिन्दगीभरि कमाइराख्ने साइड जब गर्नुहोस् अथवा यसमा मेन प्रोफेसन बनाउनुहोस्, तपाईँलाई सधैँ कमाएर दिइराख्न सक्ने सेक्टर हो। त्यसकारण तर बुझेर आउनुपर्छ। साथीले कमायो, ब्रोकरले भन्यो, उसले भन्यो अथवा चाहिँ ट्रेनरले भन्यो भनेर हिसाबले आउनु पर्यो।
तपाईँ अहिले ट्रेनिङ पनि दिइरहनु भएको छ होइन? तपाईँले ट्रेनिङ दिने बेला जुन सहभागीहरू होइन, सेयर जान्न चाहनेहरूको उत्सुकता चाहिँ के के रहँदो रहेछ, तपाईँको आफ्नै अनुभव अलिकति सेयर गरौँ।
हजुर, अब यसमा चाहिँ धेरैजसो साथीहरूले चाहिँ एडभाइजरी गरिदियोस् भनेर सोध्छन् कि उहाँहरूले सोध्ने कमन क्वेसन र मैले जवाफ नदिने प्रश्न चाहिँ के हो भने यो मार्केट कतिसम्म बढ्ला, कहाँ गएर घट्ला, कुन चाहिँ कम्पनीको बढ्ला, यो किनौँ कि नकिनौँ, आफूले मेहनत नगर्ने तर चाहिँ एडभाइजरी खोज्ने। अनि त्यही एडभाइजरीले हामी डुबेको, हामी लगानीकर्ता। अनि ट्रेनिङमा पनि ट्रेनरले त्यही एडभाइजरी दिने हो भने ट्रेनिङ किन चाहियो, होइन? त्यसकारण चाहिँ म चाहिँ पहिला तपाईँ स्किल ल्याउनुहोस् र तपाईँ अलिअलि मेहनत गर्नुहोस्, तपाईँले गरेको मेहनत मलाई बताउनुहोस्, अनि म त्यसमा चाहिँ भ्यालु एड गरिदिन सक्छु। नत्र भने ज्योतिषलाई सोध्ने प्रश्न जस्तो धेरै हुन्छ कि घट्ला कि बढ्ला, पैसा हालौँ कि नहालौँ, यति लाख हालौँ कि कति लाख हालौँ, मसँग यति छ, यस्तो प्रश्नहरू धेरै आउँछ। अनि यसमा चाहिँ मैले चाहिँ के भन्छु भने पहिला बुझ्नुहोस्, तपाईँको पैसा हो, तपाईँले बुझ्नुहोस्, तपाईँले मेहनत गरेर ल्याउनु भएपछि तपाईँले गरेको मेहनतमा कहाँनिर मैले भ्यालु एड गर्न सक्छु म बताउँछु भन्छु। अनि मैले चाहिँ त्यस्तो ज्योतिषवाला प्रश्नको जवाफ दिन्न मैले चाहिँ।
अहिले अवस्था पनि तपाईँले अघि नै भनिसक्नुभयो, ह्युमरमा चलेको बजार छ नि होइन?
हजुर, हो, एकदमै र्युमरमा चलेको
त्यही कारण पनि त त्यो एक खालको नयाँ लगानीकर्ताहरूमा त्यो कन्सेप्ट होइन, माइन्डमा पनि त्यस्तै जाने होला नि त।
त्यो टेम्पटेसन हेर्नुहोस्। टेम्पटेसन के हो भने मार्केट यसरी बढिराखेको छ, हिजो मैले यतिमा किनेको भए 2 हप्तामा यति बढ्यो, मैले गुमाएँ, त्यसकारण मैले चाहिँ यो नबुझिकन गरिहाल्न पाएँ, मेरो ट्रेन छुटिसक्यो, म त बर्बाद भएँ नि, पछाडि परेँ भन्ने टेम्पटेसनले हो त्यो, होइन? तर म के भन्न चाहन्छु भने सेयर मार्केटमा त्यसरी टेम्पटेसन राखेर आउनुभन्दा पनि तपाईँले 2 महिना ढिलो गएर बुझेर आउनुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। टेम्पटेसनले चाहिँ तपाईँलाई लुजर बनाउने सम्भावना धेरै हुन्छ।
तपाईँले सिफारिस गर्नुभयो भने नयाँ लगानीकर्ताहरूलाई कस्तो कस्तो र कुन कुन बुक सिफारिस गर्नुहुन्छ नेपालको हकमा अहिले?
अब हेर्नुहोस्, नेपालको हकमा यदि कसैलाई अङ्ग्रेजी बढी पढ्ने छ र उसले बुझ्छ भनेदेखि कोर्स बुकहरूबाट पनि राम्रै थ्योरी लिन सकिन्छ। फन्डामेन्टल एनालाइसिसहरूको थ्योरी चाहिँ यो बिबिएस, बिबिएको कोर्स बुकहरू गर्न सकिन्छ। अब होइन मलाई त्यो छैन, म एकदम सिम्पल ले पर्सनको भाषामा बुझ्न चाहन्छु भने मेरो पनि गुरु हुनुहुन्छ हाम्रो रविन्द्र भट्टराई। रविन्द्र भट्टराई सरको किताबहरू पढ्नुभयो भने एकदम ग्राउन्ड टु अर्थ छ, होइन? धेरै कुरा रिपिटेसन पनि हुन्छ, रिपिटेसन हुँदाहुँदै पनि तपाईँले धेरै कुरा सिक्नुहुन्छ। र रविन्द्र भट्टराईको किताब चाहिँ म ल्यान्डमार्क नै भन्छु एक हिसाबले, होइन? हुन त मलाई पनि उहाँले ओरिएन्ट गर्नुभएको हो, होइन? मेरो पनि गुरु हो, राम्रो छ। त्यो गरेर आउनुभयो भने सारा प्रोसेसका कुराहरू सबै त्यहाँबाट थाहा हुन्छ। त्यसपछि एउटा ट्रेनिङ लिनुभयो भने तपाईँ लगभग लगभग 60-70% पर्फेक्ट हुनुभयो। फन्डामेन्टल टेक्निकल एनालाइसिस लिनुभयो भने तपाईँले जम्मा एक महिना यसमा अलिकति बुझ्नुहोस्, तपाईँ विनर हुने सम्भावना असाध्यै धेरै हुन्छ।
अहिले तपाईँले यो भनिरहँदा होइन, अध्ययन गरेर आउने भन्दा पनि अध्ययन नगरिकन बजारमा आउनेहरू धेरै छन्।
यत्तिकै हो।
यस्तो अवस्थामा चाहिँ कस्ता खालका व्यक्तिहरूले चाहिँ होइन सेयर बजारबाट फाइदा लिन सक्छन्?
अहिले अब हेर्नुहोस्, खरो कुरा गर्ने हो भने ट्र्यापमा पार्ने मान्छेहरू के, अब मानिलिउँ मसँग मलाई थाहा छ मलाई कुनै बेच्नु छ भने कोही इनोसेन्ट मान्छे आएर के किनौँ भने नि मैले त्यही भन्छु जुन मलाई बेच्नुहुन्छ कि। अनि त्यस्ता खालका पैसा पनि अलिक बढी भएका, कर्नरिङ गर्न सक्ने, सानसानो कम्पनीहरूको जतिमा पनि सेयर उठाइदिने, 1 लाख 2 लाख किता सेयर भनेको त अहिलेको अरबपतिहरूलाई त के छ र, जतिमा आए पनि किनिदिने, पम्पिङ एन्ड डम्पिङ गर्ने, त्यस्ता खालका पोन्जी स्किमहरू चलाउने खालका मान्छेहरूले अलि बढी कमाउँछन्। तर लिटरल्ली त्यो चाहिँ अवैधानिक कामहरू हुन्, होइन? तपाईँ in the eye of law, तपाईँले कानुनको आँखामा हेर्नुभयो भने कर्नरिङदेखि लिएर आदि इत्यादि सबै इलिगल हो। तर हामी कहाँ नियामक निकाय पनि त्यति सबैतिर नेटवर्क बनाएर मोनिटरिङ गर्न सक्ने अवस्थामा त छैन। त्यही भएर पैसा बढी भएका र अलिकति अरूलाई ट्र्यापमा पार्ने मेन्टालिटी भएका मान्छेहरूले बढी कमाइराखेको अवस्था देखिन्छ क्या अहिले चाहिँ।
यस्तो अवस्था हटाउन, यसलाई अलिकति स्वस्थ बनाउन सेयर बजार क्षेत्रलाई होइन के के गर्न आवश्यक देख्नुहुन्छ?
हजुर, अब मार्केट डिसेन्सी ल्याउनको लागि हेर्नुहोस्, अब एक हामी कहाँ बीसौँ लाख लगानीकर्ता भइसक्यौँ होइन। सबैलाई सबैको जिम्मा कसैले लिन सक्दैन। आफ्नो जिम्मा आफैले लिएर अलिकति पढेर र अलिकति बुझेर आउने हो भने मार्केटमा डिसेन्सी त्यसै आउन थाल्छ कि। त्यसकारण हाम्रो चाहिँ एउटा प्रवृत्ति के देखियो भने टेम्पटेसनले गाइड गर्ने अनि कति पनि मिहिनेत नगर्ने, पढ्दै नगर्ने, एडभाइसकै भरमा चल्न खोज्ने, एडभाइसकै भरमा पैसा बनाउन खोज्ने मान्छे धेरै हाबी भएर हो कि। त्यसकारण एकजनाले 20 लाखको जिम्मा नलिउँ, आफूले आफ्नै जिम्मा लिउँ, अलिकति पढेर आउँ, अलिकति ट्रेनिङ लिएर आउँ, पढेर बुझेर आउँ, मार्केटमा डिसेन्सी त्यसै आउँछ। अब त्यो भएन भने चाहिँ सेयर मार्केट भने जिरो सम गेम त हो नि, मैले कमाउँछु तपाईँले गुमाउनुहुन्छ। धेरै मान्छेले गुमाइराखेका छन्, थोरै मान्छेले कमाइराखेका छन्, आखिर कसैले गुमाएर कसैले कमाउने हो होइन। यहाँ जब बुझेर आउँछ त्यसपछि my knowledge is my profit हुन्छ कि। अहिले चाहिँ your ignorance is my profit, तपाईँलाई थाहा छैन त्यसकारण मैले कमाइराखेको छु। तर बुझेर आउने मान्छेको कम्युनिटी धेरै भयो भने my knowledge is my profit, तपाईँको भन्दा मेरो नलेज बढी छ भने मैले
जस्तै विगतमा खराब तरिकाले गुमाएका उदाहरणहरू होला नि हामीसँग, राखौँ न त्यो नयाँ पुस्ताहरूको लागि त्यो एउटा सचेतनाको लागि पनि काम गर्न सक्छ।
छन् नि। हजुर हो, एकदमै मेरो आफ्नै मिल्ने साथी, हेर्नुहोस् म एउटा उदाहरणै दिन चाहन्छु। जुन बेला स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ 8500मा रोमिङ गरिराखेको थियो, मलाई थाहा छ म एनालाइसिस गर्ने उहाँ नगर्ने, अनि उहाँले म स्ट्यान्डर्ड चार्टर्ड किन्छु भन्नुभयो। मैले भन्नुहोस् मैले भने नकिन्नुहोस्, एकदम ओभर प्राइस छ नकिन्नुहोस्। उहाँले भन्नु होइन स्ट्यान्डर्ड चार्टर्डको सेयर हुनु त इज्जतको कुरा हो नि। अनि उहाँले किन्नुभयो, किन्ने बित्तिकै उहाँ यसरी फस्नुभयो, यसरी फस्नुभयो, अहिलेसम्म उहाँले बेच्न सक्नुभएको छैन। उहाँले यो करिब करिब चाहिँ 7-8 वर्ष अगाडिको कुरा।
कति सालको कुरा हो?
अनि पछि उहाँ नै फेरि सल्लाह लिन आउनु, तपाईँले नकिन्नुहोस् भन्नुभएको थियो, मैले किनेँ, म त डुबेँ, 4500मा झऱ्यो, 4000मा झऱ्यो, म के गरौँ भने अब त्यसो भए फ्रेम हालेर राख्नुहोस्, इज्जतको कुरा हो भने त फ्रेम हालेर राख्नु पऱ्यो। अनि उहाँ रिसाउनु पनि भयो। मैले त्यो भनेको तपाईँ एभरेजिङ गर्नुहोस्, तपाईँ होल्ड गर्नुहोस् भनेको। अहिले उहाँ होल्ड गरेर अहिले पनि उहाँ के भन्नुहुन्छ भने अब मेरो कस्ट चाहिँ 1000-1100 छ, अब यो चाहिँ अब 700-800मा चलेको, अलि अगाडिको कुरा 700-800 भइरहेछ, अब चाहिँ म बेच्न सक्छु, अब एउटा बुल आयो भने म बेच्छु भन्नु। हेर्नु 8 वर्षदेखि फसिराखेको छ मान्छेको, त्यसको ब्याज कता गयो, अपर्च्युनिटी कस्ट कता गयो होइन। त्यस्तो खालको एनालाइसिस नगरिकन नामको पछाडि, रुमरको पछाडि त्यसरी दौडियो भने त्यस्ता खालका त्यस्तो फस्ने काम हुन्छ। जानेकै मान्छेहरू त्यसरी फस्छन् होइन।
तपाईँले यो भनिरहँदा तपाईँ आफ्नै अवस्था भने कस्तो छ? तपाईँले सेयर बजारमा होइन लगानी गरेपछि पक्कै पनि तपाईँले जोखिम त वहन गर्नुहोला भन्ने सबै दर्शकहरूलाई पनि लाग्न सक्ला।
हजुर, गर्नै पर्छ।
तपाईँले चाहिँ त्यस्तो जोखिम वहन गर्नुभएको अवस्था छ कि छैन?
जोखिम वहन नगरिकन सेयर बजारमा कामै गर्न सकिँदैन। तर अब आफ्नो आफ्नो रणनीति हुन्छ। अब लङ टर्म ट्रेड इन्भेस्टमेन्ट गर्ने कि सर्ट टर्म ट्रेडिङ गर्ने। अब म चाहिँ 70% म लङ टर्म इन्भेस्टमेन्ट गर्छु, 30% ट्रेडिङ गर्छु र सबै मिसाउँदाखेरि मेरो चाहिँ मैले 292 हुँदाखेरि पनि किने बेची गरेकै हो, 1800 हुँदा पनि गरेको, अहिले पनि गरिराखेको छु। मेरो चाहिँ 30%भन्दा तल रिटर्न चाहिँ छैन र म फेरि 1 का 2 गर्ने, डबल चौबर गर्ने त्यस्तोमा विश्वास पनि गर्दिनँ।
अब एकदम सजिलो भाषामा नयाँ पुस्तालाई भनिदिनुहोस् न, यो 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 गर्न सक्यो भने होइन उहाँहरू चाहिँ लगानीबाट।
कमाउनुहुन्छ। त्यही केडिसी प्रिन्सिपल मैले भने नि, पहिला तपाईँले नलेज लिनु पर्यो, नलेजको कुनै सर्टकट छैन, डिसिप्लिनमा बस्नु पर्यो। तपाईँ ट्रेडिङ गर्ने हो भने मेरो इन्ट्री पोइन्ट यो, एक्जिट पोइन्ट यो, स्टप लस यो, मेरो प्रफिट टार्गेट यो, बुझेर आउनुपर्छ, डिसिजन गर्नुपर्छ, त्यो डिसिजनलाई रेस्पेक्ट गर्नुपर्छ। त्यो हो डिसिप्लिन। त्यो डिसिप्लिनमा बस्नुहुन्न भने हामी यहाँ ट्रेडर ट्रेडर भन्छौँ, ट्रेडर असाध्यै कम छन्, रियल ट्रेडर नै छैनन्। डिसिप्लिनमा बस्नु पर्यो र capital management, C for capital management. पैसा एकदम ढ्याके ब्याजमा ल्याउने, 2% 3%मा पैसा उठाएर ल्याउने। जब तपाईँको मार्केटले कमाएर दिन सक्ने, उदाहरणको लागि कमर्सियल ब्याङ्कहरूको इपिएसको एभरेज नै अहिले 15-16 छ भने तपाईँले 50-60% कमाउँछु भनेर हुन्छ? हुँदैन नि। अनि तपाईँले 24% 30%मा पैसा उठाएपछि कमाउने कहाँबाट, ब्याज कसरी तिर्ने? यस्तो खालको क्यापिटल म्यानेजमेन्टमा पनि डिसिप्लिन भएन भने गुमाइन्छ। यो केडिसी प्रिन्सिपललाई फलो गर्नुहोस्, पक्कै पैसा कमाइन्छ।
एउटा सेयर बजारमा यस्तो पनि भनिन्छ कि ठुला ठुला लगानीकर्ताहरूले चाहिँ होइन उनीहरूको बोनस कम देखिन्छ, साना साना भनौँ लघुवित्त जस्ता संस्थाहरूको चाहिँ यो बोनस पनि धेरै देखिने होइन, क्यापिटलहरू पनि। यस्तो अवस्था चाहिँ किन आउँछ? जस्तै त्यो भ्यालु नै सानो सानो कम्पनीको बढी हुने, ठुला कम्पनीको कम रहिरहने।
हो, अब यस्तो पहिला त सिम्पल कुरा, म्याथमेटिकल कुरा, जब ठुला कम्पनी भन्ने बित्तिकै नम्बर अफ सेयर धेरै हुन्छ। नम्बर अफ सेयर धेरै भनेको खाने मुख बढी भएको हो। उनीहरूले कमाएको धेरैतिर बाँडिएपछि रिटर्न कम हुन्छ, रिटर्न कम हुने बित्तिकै एउटा त त्यो म्याथमेटिकल कुरा भयो, नर्मल फेनोमेनन। अर्को भनेको चाहिँ अब सानो कम्पनीहरू तपाईँ लघुवित्तको कुरा गर्नुभयो, लघुवित्तहरूलाई केही समय अगाडिसम्म 30% ब्याजमा लगानी गर्ने त्यो छुट थियो, तर बिस्तारै टाइट हुँदैछ। अहिले सहकारीमा हेर्नुहोस् 14.75%मा एउटा क्याप लगाइदिएको छ, भोलि लघुवित्तमा पनि त्यो हुनसक्छ। अनि एउटा चाहिँ धेरै अब होलसेल लेन्डिङ तपाईँ 2% 3%मा पैसा लिने अनि 30%मा लगानी गर्ने स्प्रेड कति छ हेर्नुहोस् न, होइन? ठिक छ, ओभियसली उहाँहरूको बिजनेस कस्ट पनि छ, कस्ट अफ फन्ड पनि छ, तर त्यो कस्ट अफ फन्ड कम र स्प्रेड बढी भएकोले नाफा धेरै आइराखेको। अब पैसाको कुरा गर्नुहुन्छ भने यसमा थोरै थोरै यो लिस्टिङ भएको सेयरहरू थोरै छन् अनि सीमित मान्छेको हातमा छ, अनि सीमित मान्छेको हातमा भएपछि उसलाई जतिखेर चाहिन्छ जुन रेटमा चाहिन्छ त्यो रेटमा फ्याँक्छ। गर्दाखेरि भोल्युमले तपाईँको प्राइस र भोल्युमले जस्टिफाई गर्नु पऱ्यो नि त सेयर मार्केटलाई, त्यो जस्टिफाई नगरेको हुनाले अल टाइम त्यो प्राइस चाहिँ हाई हाई भइरहन्छ, त्यो सेक्टर सधैँ हाई रहिरहेको कारण के हो त्यो टेक्निकल्ली चाहिँ।
यसको लागि चाहिँ यस्तो जुन अहिले यसलाई विकृति भनौँ या एक खालको सेयर बजारमा होइन, त्यो त स्वस्थ त हुँदै होइन, होइन?
हजुर हजुर,
त्यसलाई म्यानेजमेन्ट गर्न चाहिँ कुन निकायले के गर्नु पर्ला?
यस्तो अब बिजनेस गरिसकेपछि उनीहरूलाई बिजनेसको प्रकार फरक छ। जस्तो लघुवित्तको कुरा गर्ने हो भने यो नर्मल ब्याङ्किङ होइन, उनीहरूले गाउँमा गएर त्यसको बिजनेस प्याटर्न नै फरक छ, होइन? त्यसकारण कमर्सियल ब्याङ्कको पनि त्यति नै स्प्रेड अनि लघुवित्तको त्यति नै स्प्रेड, त्यो चाहिँ मिल्दैन टेक्निकल्ली, होइन? तर त्यसमा पनि एउटा लिमिट त हुनु पऱ्यो नि, 2% 3%मा होलसेल लेन्डिङ अनि 30% त्यो चाहिँ धेरै भयो नि त, होइन?
30%सम्म हो।
त्यसकारण ठिक छ, कमर्सियल ब्याङ्कलाई 4-5 स्प्रेड तोकेको छ भने लघुवित्तलाई 7, 8, 10 कति तोक्ने त्यसरी गर्नु पऱ्यो। नियामक निकायले राष्ट्र ब्याङ्कले जुन नियमन गर्छ त्यो एउटा विधि ल्याइदियो भने त्यसपछि बिस्तारै त्यो स्ट्रिमलाइन हुन्छ, पोलिसीले त्यो कन्ट्रोल हुन्छ। तर अहिले चाहिँ अब बिस्तारै आउला, त्यो देखिएको छ, त्यो लक्षण देखिएको छ। सधैँभरि त्यसरी अनियन्त्रित त छोड्न पनि मिल्दैन नि।
अब वर्तमान सेयर बजारको कुरा गरौँ होइन, यसको अवस्था कहिलेसम्म यस्तो रहिरहला भन्ने तपाईँको अनुमान?
हजुर, यो तपाईँले यो बुलिस भइराखेको बुलिस ट्रेन्डको कुरा गर्नुहुँदा यस्तो हामीले 4-5 वर्षको बेरिस ट्रेन्ड बेहोरिसकेको, एउटा साइकल पुरा पनि भइसकेको, अनि बुलिस रन हुनै पर्ने, अझ एक वर्ष ढिलो भयो कोभिड लगायत अन्य कारणहरूले गर्दा, होइन?
अहिले त वृद्धि हुँदैछ होइन, केही दिन।
बुलिस रन त हुनु नै पर्ने थियो। तर यो टेक्निकल मात्रै बुम भएर हुँदैन कि। यसको मैले अघि नै भने अर्थतन्त्रको मेन मेन फ्याक्टरहरू चाहिँ जस्ताको तस्तै छ। त्यसकारण यो टेक्निकल बुम चाहिँ जाला, मलाई भन्नुहुन्छ भने अझै पनि 200-300 पोइन्टसम्म यो माथि जान सक्छ र न्यू नर्मल, कोभिड पछाडि न्यू नर्मल जानलाई रियल सेक्टरलाई 2-4-6 महिना लाग्छ र 3-4 महिनासम्म यो जाला, 200-300 माथि जाला, तर त्यसपछि चाहिँ यो सस्टेन गर्दैन भन्ने लाग्छ मलाई चाहिँ, मेरो एनालाइसिस चाहिँ
त्यो अवस्थाले जुन यो कोभिडकै अवस्थामा लगानी सबै यता आइरहँदा अन्य क्षेत्रलाई असर पार्ला नि होइन र? लगानी जति सबै यता आउने अनि अरू क्षेत्रलाई त असर पार्ला नि है।
हो। यस्तो अब यो क्यापिटल मार्केट सेयर बजार त अब तरल बजार भयो, भोलि पोलिसीको कारणले अथवा चाहिँ नि नियामक निकायहरूले अरू एक्सनहरू लिएको कारणले गर्दा रियल सेक्टर बुम हुनु पर्यो, अरूतिर जानु पर्यो भने त्यति धेरै टाइम चाहिँ लाग्दैन, 1-2 महिनाको ट्रान्जिसन पिरियड होला, तर जान सक्छ। अब अहिले त कस्तो भने अन्य सेक्टरमा कामै छैन अनि भएको पैसामा यता राम्रो छ अनि त आउने नै भयो नि, त्यो त नर्मल फेनोमेनन हो।
हामी अन्तिम अन्तिम चरणमा छौँ।
हजुर,
नयाँ पुस्ता जो तपाईँले भन्नुभयो जस्तै ह्युमरको आधारमा लगानी गर्न आउनेहरूलाई अथवा जानी बुझिकन लगानी गर्न आउनेहरूको लागि के भन्नुहुन्छ?
म त सिम्पल यही नै भन्छु, केही गर्न सक्नुहुन्न भने न्यूनतम बजारमा पाइने सेयर बजार किताब पढ्नुहोस्, बेसिक प्रोसेस प्रक्रिया बुझ्नुहोस्, होइन? र एटलिस्ट सेयर मार्केटको कसरी चल्छ भन्ने कुराहरू मात्रै बुझेर आउनुभयो भने त्यसपछि कम्पनी एनालाइसिस लिँदाखेरि कम्तीमा जुन कम्पनीको लिँदै हुनुहुन्छ त्योसँग सम्बन्धित कम्पिटिटर 2-4वटा कम्पनीको एनालाइसिस गर्नु सकिन्छ भने त पछि गएर सबै कम्पनीको एनालाइसिस गरेर कम्पेरेटिभ एनालाइसिस गरेर लिनुपर्छ, तर नयाँ नयाँमा सकिँदैन त्यो। तर कम्तीमा सिम्पल कुराहरू, earning per share, P ratio, एकदम सिम्पल कुराहरू हुन्, त्यो हेरेर कम्पिटेटिभ सेयरहरू किन्नुहोस्। सुरु सुरुमा डिफेन्सिभ सेयर किन्नुहोस् भन्छौँ हामी चाहिँ। डिफेन्सिभ भनेको चाहिँ बढ्दा ठिक ठिकै हिसाबले बढ्ने, घट्दा एकदम रेसिस्टेन्स भएर घट्ने, त्यस्ता खालका सेयरबाट स्टार्ट गर्नुहोस्। धेरै टेम्पटेसन भएर धेरै पैसा भए जति पैसा सकि नसकी ल्याएर सेयर बजारमा नराख्नुहोस्, होइन? सेयर बजारमा लगानी गर्ने सर्टेन प्रिन्सिपलहरू छन्, आफूसँग भएका बचतको 50% भन्दा एकचोटि सेयर नकिन्नु भन्छ, तर हामी कहाँ त यस्तो छ, आज जम्मै किनिदियो भोलि घटेको हुन्छ, उठाउने पैसै हुँदैन, किन्ने पैसै हुँदैन। त्यसरी नगरौँ, अलिकति आत्मनियन्त्रित भएर काम गऱ्यौँ भने दीर्घकालमा हामीले यसबाट राम्रो फाइदा लिन सक्छौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
अर्थ राजनीतिमा सेयर बजार केन्द्रित रहेर share market and invest trainer डाक्टर केशव श्रेष्ठसँग कुराकानी गर्यौं। अर्थ राजनीति आजलाई यति नै। म जितेन्द्र रसिक अहिलेलाई बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्कार।